मानिसले चाहे जसो जीवन कहाँ हुँदो रहेछ र सबै ईश्वरको नै लीला हो भनेर चित्त बुझाउनु पर्दो रहेछ। सबै मानिस सम्पूर्ण रूपमा परिपक्व कोही हुँदैनन्। त्यही अपरिपक्वतालाई परिपक्व बनाउन मानिसहरू सदैव क्रियाशील रहन्छन्। आज हामी यस्ता व्यक्तिको परिचय सम्पूर्णमा साझा गर्न गइरहेछौँ जो समाजमा आफै एउटा ठूलो उदाहरण हो, दिपिका छेत्री। ऊ जन्मदेखि नै कान सुन्दैनन् र बोल्न पनि सक्दैनन्, तर उसको हाँसिलो मुहार हेर्दा उसलाई यस कुराको कुनै गुनासो रहेको देखिँदैन। कान नसुन्ने, बोल्न नसक्ने र आँखा पनि नदेख्ने मानिसहरू हामी माझ धेरै छन्, तर यस्ता मानिसहरूभन्दा केही भिन्न छन् दिपिका। आफ्नो शारीरिक दुर्बलतालाई पन्छाएर अन्य मानिस झैँ सामान्य जीवन जिउन चाहने दिपिका आज महाविद्यालयको दोस्रो सत्रमा अध्ययनरत छिन्। कान नसुन्ने र बोल्न पनि नसक्ने दिपिकाले कसरी उच्च शिक्षा हासिल गर्दैछ भन्ने एउटा ठूलो शोचनीय विषय रहेको छ। उहाँको सफलतापछि के कति दुःख छ र के कति सुख छ, आज हामी दर्शकहरू समक्ष देखाउनेछौँ। नमस्कार दर्शकवृन्द, हजुरहरूले हेर्दै हुनुहुन्छ गोरुबथान वेब। म पूजा अनि मेरो सहयोगी। आज हामी गोरुबथानको आले ग्राम पञ्चायत अन्तर्गत पर्ने मिसन हिल चिया कमानमा आएका छौँ। यहाँ आउनुको मुख्य उद्देश्य हजुरहरूलाई हामीले आगामी नै भिडियोमा सूचित गराइसकेका छौँ। बहिनी दिपिका छेत्री जो बोल्न पनि सक्दैनन् र कान पनि सुन्दैनन्, बहिनी र बहिनीको सपरिवारसित आज हामी केही बातचित गर्नेछौँ। हजुर दिपिका छेत्रीको आमा हुनुहुन्छ?
हजुर,
हजुरको नाम?
आशा छेत्री।
तपाईँहरूको सपरिवारमा कतिजना हुनुहुन्छ? केही तपाईँहरूको घर परिवारको बारे हामीलाई केही जानकारी दिनुभए उचित हुन्थ्यो।
हाम्रो के अरे घर फ्यामिली चारजना छौँ। अन्त यो चाहिँ मेरो जेठी छोरी हो, मेरो छोरी चाहिँ बोल्दैन।
हजुर,
अन्त छोरा ऊ त्यो एउटा छोरा छ। हामी चारजना छौँ जम्मा।
तपाईँले दिपिका जेठी छोरी भन्नुभयो है, बहिनी यसरी बोल्नु पनि नसुन सक्ने है, कान पनि नसुन्ने, यस्तो चाहिँ बहिनी चाहिँ जन्मजातै हो कि बहिनीको जीवनमा चाहिँ केही घटनाहरू घटित भएको थियो?
बहिनीको जीवनमा घटना त केही घटेको छैन, जन्मदेखिको यस्तो हो। मलाई पनि अब 4 वर्षदेखि मेरो छोरी बोल्दैन भनेर मलाई थाहा भयो त्यति बेला चाहिँ। त्यति बेला थाहा हुँदाखेरि चाहिँ मैले चाहिँ अब डक्टर लाइन त मैले ठुल्ठुलो हस्पिटल त मैले लानु सकिनँ, किनभने बगानको मान्छे बाबा आमाको त्यति बेला हाम्रो काम थिएन। अन्त त्यति बेला अब हामी क्यासमा हिँड्थ्यौँ, क्यासमा हिँड्ने मान्छेलाई अब कुन चाहिँ हस्पिटल लानु होइन। अहिले भर्खर त हामी पार्वत भएको छौँ। त्यसै लागि मैले अब ठुल्ठुलो हस्पिटलमा लानु सकिनँ होइन। अन्त यस्तो अब देवधाम धामी झाँक्री त मैले थुप्रै गरेँ होइन। अन्त गर्दा पनि भएन चाहिँ मैले अन्त मनै मारिदिएको। त्यहाँदेखि चाहिँ मैले कहीँ केही गर्नै सकिनँ।
बहिनी अहिले कति वर्ष कि भयो?
दिपिका बहिनी अहिले कति 23मा हिँड्दैछ, त्यसको रनिङ चाहिँ चल्दैछ।
हजुर, अनि बहिनी यसरी तपाईँले 4 वर्षदेखिकै थाहा पाउनुभयो है, अन्त यस्तो भएको।
हजुर,
अनि तपाईँले बहिनीलाई चाहिँ कति वर्षदेखिको चाहिँ स्कुल हाल्नुभयो?
बहिनीलाई त मैले त अब 10 वर्षदेखि चाहिँ स्कुल हालेँ, 10 वर्षदेखि स्कुल हालेँ। त्यही पनि अब लिटल बर्ड यस्तो इङ्ग्लिस स्कुल त हालिनँ एकैचोटि। अब यहाँ प्राइमेरी स्कुल हाल्दाखेरि चाहिँ अब काम पनि थिएन हाम्रो हो। अन्त मैले अब इङ्ग्लिस स्कुल पढाउँदा म सक्दिनँ पनि थिएँ त्यति बेला त। नभए गाउँकै स्कुल छ, सबै त त्यही स्कुल पढेर ठुलो ठुलो भएका छन् भनेर म त्यही स्कुल लाउँदाखेरि चाहिँ हुनसक्छ अब त्यहाँ सरको पनि केयरलेस होला होइन, नभए त अब बाटो स्कुलमा पढेँ त्यही नानी पढेर गयो।
हजुर
अन्तखेरि अब के अरे खालि 0 0 मात्रै ल्यायो। अन्त ल्याउँदाखेरि मलाई पनि दुःख लाग्यो। दुःख लाग्दाखेरि चाहिँ अन्त मैले स्कुलमै के अरे स्कुलमा गएर चाहिँ अब भने सरहरूलाई भन्दाखेरि चाहिँ अन्तखेरि ल्याउनुहोस् तपाईँको नानी, हामी कोसिस गर्छौँ भन्दाखेरि अन्त ठिकै नभन्दै अब जस्तो अब 10 पुगेर 11 रनिङ चल्दाखेरि चाहिँ मैले इङ्ग्लिस स्कुल लाउँदाखेरि चाहिँ अन्त एकैचोटि अब नर्सरी पनि त जान्छ यो नानी होइन, जाँदाखेरि चाहिँ एकैचोटि फर्स्ट डिभिजन आयो।
हजुर हजुर
अन्त फर्स्ट डिभिजन आएर अन्त मलाई बोलायो, मलाई र बाबालाई बोलाउँदाखेरि चाहिँ अन्त तपाईँको नानीको एज पनि अब मतलब गइसकेको छ होइन, अब नानीको एज सकिँदाखेरि हामीलाई पनि यो नानीलाई नर्सरी एलकेजी युकेजीमा पढाउन सक्दिनँ होइन, मतलब एजले गर्दाखेरि नानीको राम्रो पढाइ छ होइन।
हजुर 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 हजुर।
अन्त तिनीहरूलाई अन्त सल्लाह गरेँ। अन्त मैले पनि अब भने हुनु के अरे हेर्नुहोस् हामी त अब बाउमा पढेको छैनौँ, अब मार्क्स कस्तो ल्याउँछ के ल्याउँछ हामीलाई थाहा छैन त्यो होइन। अन्त के अरे अब जम्प गराइदिनुहोस् भन्दाखेरि चाहिँ उनीहरूलाई नै जम्प गराएको, हामीले गरी रिक्वेस्ट गरेको नि होइन, जम्प गरिदिनु मेरो नानी भनेर होइन। उनीहरूलाई नै अब राम्रो पढाइ देखेर उनीहरूलाई नै जम्प गरिदिएको।
अरू नानीहरूको, अन्य नानीहरूको होइन, जस्तै अब एबिसिडीहरू पनि स्कुलमा पनि सिक्छन् र घरमा आएर अभिभावकहरूले पनि पढाउँछन् होइन, ट्युसनहरू हाल्छन्।
हजुर हजुर।
त्यस्तै बहिनीले चाहिँ अब तपाईँहरूले के घरमा आएर सिकाउनु भयो कि बहिनीले स्कुलमै सिकेकै भरमा बहिनीले पढ्थ्यो
बहिनीलाई चाहिँ स्कुलकै भरमा सिकेको, मैले ट्युसन चाहिँ हालिनँ नानीलाई।
घरमा?
नानीलाई ट्युसन हालिनँ भन्दाखेरि एकैचोटि मैले 9देखि मात्रै हालेँ। अन्त अब जस्तो अब अरूलाई माया लाग्छ, माया लाग्दाखेरि अब आइज मेरोमा ट्युसन पढ्नु भन्थ्यो, उनीहरूले फेरि पढाइदिन्थ्यो, तर पैसाहरू दिनु पर्दैन त्यसको, ट्युसनको चाहिँ दिनु परेन।
हजुर हजुर हजुर।
अब स्कुलको चाहिँ मैले सबै क्लियर गरिदिएको छु।
भनेपछि तपाईँले सानोमा होइन क्लास 9 देखिको चाहिँ ट्युसन हालेको हो भन्नुभयो है। अनि बहिनी चाहिँ अहिले कतिमा अध्ययनरत छ?
दिपिका त अहिले अब कलेज फर्स्ट इयर पढ्दैछ,
कुन चाहिँ कलेज? कलेजको बारे केही जानकारी?
फागो कलेज। त्यो त मलाई थाहा, डिटेल थाहा छैन।
हजुर हजुर। भनेपछि तपाईँको गोरुबथान डिग्री कलेज। हजुर। अनि बहिनीले चाहिँ अब यस्तो कलेजसम्म पुगिसक्यो होइन, कलेज पुग्नुभन्दा अगाडि अब दुईवटा बोर्डको परीक्षा पास गर्नुपर्ने हुन्छ, माध्यमिक एचएस होइन। त्यस्तो स्थितिमा चाहिँ बहिनीले चाहिँ कसरी पढ्यो? अब तपाईँले केही उसको बारे हामीलाई, यो त हामी लागि एउटा अशोचनीय घटना हो होइन।
त्यो त अब हेर्नुहोस्, त्यो त हामीलाई पनि अब थाहा हुँदैन कि नानीलाई कसरी पढ्यो भनेर। खालि अब इक्जाम आउनुभन्दा अब जस्तो 15 दिन जस्तो छ भने चाहिँ ऊ पुरा रात दिन खाना पनि खाँदैन थियो, मान्दैन थियो, मेरो इक्जाम छ भन्थ्यो, पुरा पढ्थ्यो।
हजुर
राति अब 2 बजे राति 3 बजे राति उठेर पढ्थ्यो। गाउँको मान्छेलाई पनि थाहा थियो। अब उनीहरूलाई पनि अब एउटा ठन्डा महिनाको सिजन त इक्जाम हुन्छ, त्यतिखेर डल्लै ब्ल्याङ्केट ओढेर बाहिर एक्लै उठेर पढेर बस्थ्यो। अन्त मलाई घरिघरि क्या त कस्तो खालको डर पनि लाग्थ्यो क्या त, ल यो त्यसै पनि बोल्दैन, त्यसै पनि कान त्यहीमाथि बेसी ह्याङ भएर पो पग्ली पो हुन्छ, त्यस्तो खालको डाउट लाग्थ्यो मलाई, डर लाग्थ्यो क्या त। अन्त म आएर नानी सुत भोलि छ त दिन पढ्नुपर्छ, म हुँदैन म अहिले पढ्छु, अहिले भोलि मलाई लेख्नुपर्छ इक्जाम भनेर भन्थ्यो।
हजुर हजुर
त्यस्तो खालको भन्थ्यो मलाई। अन्त खाना पनि ओछ्यानमा ल्याइदिनु पर्थ्यो हो, चियाहरू जे पनि ओछ्यानमा ल्याइदिनु पर्थ्यो। उसको इक्जाममा चाहिँ पुरै खट्थ्यो एकदम, रात के हो दिन के हो म उसलाई पनि थाहा पनि, मलाई पनि त्यस्तो खालको उयो भइसक्थ्यो नानीले पढेको देख्दाखेरि।
हजुर। अनि बहिनीको चाहिँ अब अहिले त कलेज सेकेन्ड इयरमा पुग्यो भन्नुहुँदैछ, बहिनीको पढाइ चाहिँ कस्तो छ?
खै बहिनीको पढाइ त अब हामीले देख्दा म्याम गरिबस्छ, अब उसको लागि त पढेकै होला हो।
हजुर, मार्क्सहरू?
मार्कसिट त अब यहाँ तपाईँले हेरिहाल्नु भयो होइन, त्यही हो मार्कसिट त।
हजुर
अब यहाँनिर जुन अब के अरे इङ्ग्लिस स्कुलबाट अब हामीले 5को उयो निकाल्यौँ होइन, 5को होइन 4को निकाल्दाखेरि चाहिँ अन्त जुन अहिले यो के अरे जुनियर हाई स्कुल थियो त्यति बेला कमल सरहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
अन्त तिनीहरूले के अरे तिनीहरूलाई मैले अब रिजल्ट मात्रै लिएर जाँदाखेरि उनीहरूलाई विश्वास लागेन कि यो नानीलाई घुसपिस दिएर फर्स्ट डिभिजन भएको भने। त्यति बेला अब 4मा फर्स्ट डिभिजन आयो। अन्त के अरे अन्त गएर अन्त अब रिजल्ट लिएर मैले गएँ सरकोमा, अन्त सरकोमा यसो रिजल्ट हेर्दाखेरि फर्स्ट डिभिजन त नानी। अन्त तिनीहरूले अब सरहरूलाई विश्वास गरेन कि यो नानी कसरी चाहिँ फर्स्ट डिभिजन भयो, त्यस्तो बोल्ने नानी कान सुन्ने नानी त फर्स्ट डिभिजन आउँदैन, यो नानी कसरी आयो भनेर उनीहरूले अब त्यो जुन पेपर हुन्छ नि इक्जाम पेपर, त्यो पनि मलाई मागे। अन्त माग्दाखेरि चाहिँ अन्त मैले अब जो अब त्यो स्कुलमा गएर भने हेर्नुहोस् सर, नानीको त अब पेपर पनि माग्दैछ भन्दाखेरि अन्त त्यहाँको सरले भन्नुभयो कि के अरे सरहरूलाई विश्वास नभएर चाहिँ पेपर मागेको, के अरे नभएदेखि कुनै पनि स्कुलले पेपर चाहिँ माग्दैन, रिजल्ट नै हो सबैभन्दा ठुलो भनेर भन्दाखेरि चाहिँ अन्त मैले पेपर सायद लिएर दिँदाखेरि चाहिँ अब सायद उनीहरूलाई विश्वास गरेँ कि गरेन त्यो चाहिँ मलाई थाहा छैन होइन। त अन्त दिँदाखेरि अन्त 5मा लाउँदाखेरि त्यति बेला पनि मेरो छोरी फर्स्ट डिभिजनै आयो। अन्त आउँदाखेरि तिनीहरूलाई चाहिँ विश्वास भयो कि यो दिपिकाले चाहिँ अब घुसपेस दिएर चाहिँ उयो गरेको होइन रहेछ भनेर उनीहरूलाई विश्वास चाहिँ भयो नि त।
अहिले मानिसहरू अब आँखा नदेख्ने, कान नसुन्ने, बोल्न पनि नसक्ने त्यस्तो त मान्छेहरू धेरै हुन्छन् होइन।
हजुर धेरै छन् हो त।
अनि बहिनीले अब बोल्नु सक्दैनन् होइन, अनि कान सुन्दैनन्। तपाईँहरूलाई चाहिँ यस्तो अब छोराहरू छोरीहरू जन्मियो भने चाहिँ समाजमा हेला होचोहरू हुन्छ होइन।
हजुर हजुर
तपाईँहरूले चाहिँ अब तपाईँको त चाहिँ जेठी छोरी भन्नुहुँदैछ है, यस्तो चाहिँ तपाईँले अब यो यहाँनिर केही तपाईँहरूले भोग्नु भएको छ त्यस्तो दुःख कष्ट, सामाजिक दुःख कष्ट हुन्छ नि?
हजुर। भोग्नु त अब त्यस्तो त कति भोग्यो भोग्यो नि, अब के अरे कतिजनाले विश्वासै गर्दैनन् होइन। अब जति मिसिनहरूलाई जति मात्रै विश्वास गर्दा के अरे अब मिसिनहरूलाई त अब यत्रो नानीदेखि लिएर बुढासम्मले चिन्छ कि यसलाई कि यो दिपिका बोल्दैन भनेर। तर आजदेखि के अरे अब सोमबारे बारेतिर नि यसलाई चिन्दैन नि त।
हजुर
तर अब अहिले त अब के अरे सोमबारे स्कुल पढिकन जुत्ताबिरी स्कुल पढिकन प्रायःले अब यसलाई चिन्दैछ कि यो दिपिका बोल्दैन भनेर। नभएदेखि त्योभन्दा अगाडि यसलाई चिन्दैन थियो।
हजुर हजुर।
अनि बहिनी अब जस्तै 23 वर्षको पुग्यो होइन, आजसम्म तपाईँले अब हस्पिटलहरू देखाउनु भयो कुनै यस्तो हस्पिटलहरू ठुलो ठुलो?
हस्पिटल त मैले अहिलेसम्म देखाएको छैन। जति अब के अरे जति मैले सानोमा देखाएँ सानो सानो हस्पिटल देखाएँ, त्यत्रो ठुलो हस्पिटल मैले देखाउन सकेको पनि छुइनँ होइन, अहिले चाहिँ मैले देखाएको छुइनँ।
तपाईँलाई थाहा छ अहिले यो अब मोडर्न जमानामा होइन, आधुनिक युगमा चाहिँ कान नसुन्नेलाई पनि एउटा इयरफोन जस्तै हुन्छ होइन, त्यो लगाएर नसुन्नेले पनि सुन्ने हुन्छ। त्यस्तो तपाईँले त्यसको बारेमा केही जानकारी छ? त्यसको बारेमा तपाईँले केही बहिनीलाई प्रयोग गर्ने, त्यो इयरफोन जस्तो प्रयोग गर्ने त्यही सोच्नु भएको छ कि तपाईँलाई जानकारी नभएको?
सोच्नु त अब होइन, सोच्नु त मैले सोचेको थिएँ, तर अब कहाँ जानु के गर्नु कुन चाहिँ डक्टरलाई पक्रिनु त्यो चाहिँ मैले अब के अरे अब भन्नु त थुप्रैले भनेको थिएँ मलाई यस्तो लाउँदा सुन्छ भनेर, तर अब के अरे आफूलाई पनि थाहा भयो कि अब जुन मान्छेलाई कान सुन्दैन त्यो मान्छेको बोली पनि फुट्दैन अरे नि त भनेर मैले सुनेको पनि छु, देखेको पनि छु होइन।
हजुर हजुर
अन्त अब त्यो लाउनुको लागि पनि त अब बेङ्गलोर कि कहाँ जानुपर्छ अरे भनेर सुनेको थिएँ।
हजुर। भनेपछि तपाईँले सुन्नु चाहिँ भएको छ है, तर प्रयोगमा चाहिँ ल्याउनु भएको छैन।
ल्याएको छैन।
तपाईँलाई चाहिँ अब यो मानिसहरूले सहयोग गर्यो भने तपाईँ के यो नानीलाई प्रयोगमा ल्याउन चाहनुहुन्छ?
लान्छु, जान्छु, देखाउँछु, किनभने अब अँध्यारोमा के अरे बस्ने नानीलाई उज्यालो ल्याउन त कसको इच्छा हुँदैन, त्यो त सबैको आमाबाउको इच्छा हुन्छ नि त।
हजुर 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 हजुर। तपाईँलाई थाहा छ नानीहरूको जसको बोल्न सक्दैन होइन, कान सुन्दैन, आँखा पनि देख्दैन, त्यस्तो नानीहरूको चाहिँ साइन स्कुल हुन्छ होइन, जसलाई चाहिँ अब विविध प्रयोगहरूको माध्यमले पढाइन्छ होइन, त्यसको बारेमा चाहिँ तपाईँलाई थाहा थिएन?
हेर्नुहोस्, मैले 10 वर्षको नानी हुँदाखेरि मैले अब के अरे लाटालाटी स्कुल छ भनेर मैले सुनेको थिएँ, तर मैले सोधी खोजेँ अब सरहरूलाई नै मैले सोधी खोजी गर्दाखेरि सरहरूले भन्नुभयो अहँ हामीलाई त थाहा छैन, हामीलाई थाहा छैन भनेर भन्नुभयो। अन्तखेरि अब के अरे सायद थाहा छैन पनि होला भनेर अन्त मैले अब यहाँ के अरे नयाँ इङ्ग्लिस स्कुल खोल्दाखेरि मैले लाएँ नानीलाई। अन्त जब अब 7, 8 पढ्दाखेरि त्यति बेला लाटालाटी स्कुल छ भनेर मलाई सुनाए। अन्त के अरे मैले अब के अरे सुनाउनु पनि सुनाएँ। अब सुनेर मैले के गर्नु, आधी उधी स्कुल त अब राम्रै स्कुल पढेर अब गइरहेको छ, त्यो नानीलाई फेरि अब निकालेर बिचमा के अरे निकालेर उतापट्टि लाउँदा त अन्त कुन स्टाइलले पढ्छ नानीले स्कुल भनेर चाहिँ अन्त मैले अन्त लगिनँ पनि लाइनँ पनि।
हजुर हजुर हजुर
अहिलेसम्म भगवान्को आशीर्वादले अब राम्रै स्कुल पढेर र अब अहिले कलेज पढिरहेको छ, फर्स्ट इयर कलेज पढ्दैछ अहिले, एक्जाम पनि पास भयो, कलेजको पनि एक्जाम एउटा हुँदो रहेछ नि त, त्यसमा पनि पास भयो।
हजुर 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 हजुर
त्यहाँदेखि चाहिँ अन्त मैले अन्त खोजे निन्दै गरेन। अहिले अब चाहिँदैन पनि त्यो स्कुल, किनभने अब राम्रो स्कुल त पढेर पास गयो भने अब त्यो स्कुललाई खोजेर फेरि तेरो नानीलाई रित पढ्नु पर्यो होइन।
हजुर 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 हजुर
अब हातको इसाराले पढाउँछ त्यहाँ त, अब त्यहाँ यहाँ त किताबको इसाराले पढेको नानी त्यहाँ त अब हात यसो यसो गर्छ, अन्त त्यो पनि त बुझ्दैन होला नि त, के भनेको भनेको नि अब अन्त त्यो नानीलाई त मुस्किल पर्छ पढ्नको लागि भनेर अन्त मैले अन्त लाँदिनँ भनेर भने।
हजुर हजुर। तपाईँले चाहिँ तपाईँको अब नानी कलेज पढ्दैछ होइन, अझै भविष्यमा चाहिँ अझै पढाउने तपाईँको इच्छाहरू छ होला होइन, अनि तपाईँ चाहिँ अब भविष्यमा नानीलाई के भएको देख्न चाहनुहुन्छ कि अझै तपाईँ भविष्यमा नानीलाई अझै पढाउनुहुन्छ कि कलेज पछि जस्तै एमए हुन्छ होइन, अन्त अझै पिएचडीहरू हुन्छ, त्यो तपाईँ गराउन चाहनुहुन्छ कि तपाईँ नानीलाई खालि बिएसम्म मात्रै, कलेजसम्म मात्रै पढाउन चाहनुहुन्छ?
हेर्नुहोस्, अब मेरो इच्छा चाहिँ नानीले अब राम्रोसँगले पढेर गयो भने र अब के अरे नानीलाई मात्रै कोसिस गरेर हुँदैन, त्यसमा अब प्राइमरी अब स्कुल पढाउँदाखेरि त अब पैसा हामीले ठेल्नुपर्छ, त्यसमा अब हाम्रो अब के अरे चिया बगानको मान्छेको हाजिराले त त्यत्रो ठुल्ठुलो स्कुल पढाउन सक्दैनौँ पनि होला, किनभने अब हामीले त अब समाजदेखि लिएर इष्टमित्रदेखि लिएर अब गाउँ अब पाहुना सबैलाई त हेर्नुपर्छ, चिया बगानको मान्छेलाई त पुग्दैन। त्यसै लागि अब हाम्रो अब इन्कम फाल्टु केही छैन, किनभने अब के अरे गभर्मेन्ट टिचर छैन घरमा होइन, त्यस कारणले अब पढाउँछु भन्नु पनि सक्दिनँ, किनभने अब पढाउँछु भनेर अब म आँट कस्नु लगाएर भरे पैसै नपुगेन भने त्यो नानीलाई कसरी मैले बिचमा त उयो गर्नु त भएन।
हजुर हजुर
त्यसको लागि अब कसैलाई सहयोग गर्नुहोस्, अब गरे नानीलाई गऱ्यो भने म पनि गर्छु, त्यसको लागि त पछाडि हट्दिनँ, किनभने अब नानीलाई अब जब अब के अरे माध्यमिक लेख्दाखेरि चाहिँ अलिकति एनजिओबाट एकपल्ट सहयोग पायो नानीले होइन, त्यसमा अब जुत्ता बिरुबाट पनि अब एकपल्टको एडमिसन सहयोग पायो।
हजुर
अब भाइहरूले पनि नगरेको भन्दैन, एनजिओको भाइहरूले गरेको दिपिकाको लागि होइन।
हजुर
अन्त जुत्ता स्कुलबाट पनि एकपल्ट अब सहयोग पायो नानीले, किनभने त्यसरी नै अब अलिअलि अलिअलि सहयोग पायो भने म पनि त सक्छु होइन।
हजुर हजुर
त्यसको लागि अब यसलाई चाहिँ भरिसक चाहिँ म अँधेरो के अरे त्यसै पनि मेरो छोरी अँधेरोमा छ, त्यहीमाथि म अँधेरोमा राख्नु चाहिँ चाहदिनँ।
बहिनी अब बिएको सेकेन्ड सेमिस्टरमा पढ्छ होइन, आजको दिनसम्म चाहिँ तपाईँले के सरकारी सहुलतहरू चाहिँ केही पाउनु भएको छैन कि केहीहरू पाउनुभयो कि अझै तपाईँ सरकारी सहुलत के आशाहरू राख्नुहुन्छ?
हेर्नु अब के अरे सरकारी सहुलत पाएन भन्दाखेरि अब महिनामा 1000 गरेर हालिदिँदै थियो होइन। अन्त कन्याश्रीको पैसा पस्यो यसको होइन। अन्त अब मैले अब के अरे एनजिओबाट पनि अलिअलि सहयोग पायो होइन। पायो भन्दा पो अब के अरे अब त्यही कागजपत्र बिटिओमा लगेर बुझाइदियो होला होइन तिनीहरूले पनि। अन्त अलिअलि पैसा त्यहाँबाट पाएको थियो।
यो सरकारी सहुलत चाहिँ भर्खरैदेखिको पाउनु थालेको कि सानैदेखिको पाउनु थालेको?
होइन, भर्खर एक साल चाहिँ भयो यसले के अरे सरकारबाट सहुलत पाएको चाहिँ।
हुन्छ आन्टी, तपाईँलाई धेरै धेरै धन्यवाद होइन, तपाईँको यति अमूल्य समय हामीलाई दिनुभयो।
धन्यवाद।
नमस्कार भाइ, भाइलाई धेरै धेरै स्वागत छ।
Thank you है। सबैभन्दा पहिला त म तपाईँहरूलाई ह्युज thanks दिन्छु जुन गोरुबथान वेब आज यसरी आइरहनु भएको छ मेरो घरमै आएर यसरी जुन मेरो एउटा एल्डर सिस्टर छ दिदी, एल्डर सिस्टर जो एउटा फिजिकली च्यालेन्ज हुनुहुन्छ, उहाँले आज यसरी तपाईँहरूले हाइलाइटमा ल्याउनु खोजेकोमा एकदमै धेरै धेरै धन्यवाद दिन्छु म तपाईँहरूलाई, साथसाथै यो गोरुबथान वेब च्यानललाई।
हजुर, भाइ घरको कान्छा छोरा है।
हजुर। र राजीव दाहरू जो ओम प्रकाश प्रेसिडेन्ट सेक्रेटरीहरू हुनुहुन्छ, उहाँहरूले एउटा एनजिओ ग्रासरुट फाउन्डेसन छ, उहाँहरूले चाहिँ एकपल्ट सबैभन्दा पहिला चाहिँ उहाँहरूले एकपल्ट सम्वर्धना गरे दिदीलाई। त्यो साथसाथमै अन्त उहाँहरूले सोध्नुभयो कि मेरो फ्यामिलीलाई तपाईँहरूलाई कस्तो टाइपको सपोर्ट चाहिन्छ, कस्तो टाइपको हेल्प गर्न सक्छु भन्दाखेरि चाहिँ उहाँहरूले त्यसरी प्रपोजल राख्दाखेरि चाहिँ मेरो आमा बाबाले भन्नुभयो यस्तो यस्तो अब हामी जुदेरमा लाउने ट्राईमा छौँ भन्दाखेरि उहाँ टेस्ट दिनु गयो। टेस्ट दिनु जाँदाखेरि चाहिँ उहाँ ब्याक भयो। सायद अब कतिवटा क्वेसन उसले सकेन टेकअप गर्नु, त्यो टेकअप गर्न नसक्दा चाहिँ उहाँलाई फेल गर्यो। त्यहाँबाट म रिपिटेड गएँ हेडमास्टरकोमा, हेडमास्टरले भन्यो अलिकति कम्प्लिकेटेड हुन्छ, आजसम्म यो फर्स्ट केस हो जो जुदैरमा आउँदैछ, एउटा फिजिकली च्यालेन्ज भएको स्टुडेन्ट एउटा जुदैरमा आउँदैछ, हामी लिनु अलिकति साह्रो छ, यो उनीहरूको लागि त एउटा पर्सनल स्कुल बन्नेको हुन्छ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ एनजिओले फर्स्ट सपोर्ट गर्नुभयो। त्यति बेला उहाँहरूले गएर उहाँहरूले कस्तो टाइपले प्रपोजल राखेर एउटा एक्सेप्टेन्स ल्याउनु भयो है। एक्सेप्टेन्स ल्याएर त्यहाँबाट उहाँहरूले एक्सेप्टेन्स ल्याउने बित्तिकै उहाँहरूको एडमिसन पनि भइहाल्यो। एडमिसन पनि एनजिओको थ्रुबाट 11मा चाहिँ गरियो। 11मा गरिएर उहाँले प्रमोसन क्लियरली पास गर्यो। क्लियरली पास गर्दा सरहरू पनि अलिकति अब हिचकिचायो होला, यसरी फिजिकली च्यालेन्ज भएको स्टुडेन्ट पास आउट गर्दा हामीले लिनु नमानेको भन्दा चाहिँ त्यो चाहिँ मलाई अलिकति अर्कै टाइपको लाग्यो। जस्तै उहाँले पास आउट गर्नुभयो, सरहरू पनि अलिकति अचम्म पनि हुनुभयो होला।
भाइले यो जुन घटनाहरू भन्नुहुँदैछ यो चाहिँ क्लास 11 को हो, अनि क्लास 10हरूतिर चाहिँ?
तपाईँको क्लास 10सम्म चाहिँ त गाउँकै स्कुल भएर गाउँकोले अगाडि त सपोर्ट गरेन, पछाडि उहाँको रिजल्टहरू हेर्दाखेरि गाउँको स्कुलले पुरै सपोर्ट गर्यो।
हजुर
सपोर्ट गर्दाखेरि अब यहाँबाट बाख्राकोट सेन्टर पऱ्यो, बाख्राकोट सेन्टर परेर सेन्टर पास आउट गरेपछि एडमिटहरू आएपछि त जुदाबिरले इक्जाम लिइदियो।
हजुर
एक्चुली उसको इक्जाम पनि जुदैरमा भएको, जुदैरमा भएर पनि तर पनि 11मा उहाँलाई लिनु सकेको थिएन जुदाबिरले।
हजुर।
पत्तै थाहा भएन उहाँहरूको केही थियो होला सिस्टमहरू, उहाँको म्यानेजमेन्टहरू के थियो होला, त्यसले गर्दा लिनु मानेको थिएन। तर बादमा एनजिओले सपोर्ट गर्दाखेरि, ग्रासरुट फाउन्डेसनले सपोर्ट गर्दा चाहिँ त्यो स्कुलमा एडमिसन भयो जुदैरमा।
अनि कलेज पढ्दाखेरि यस्तो कुनै स्कुलमा त क्लास 11मा यस्तो भन्नुहुँदैछ होइन, कलेज पढ्दा यस्तो कुनै समस्याहरू आइलाग्यो कलेजको एडमिसन गर्दा?
कलेजको एडमिसन गर्दा चाहिँ त्यस्तो केही समस्या भएन, कलेजले इजिली लिइहाल्यो। जस्तै एडमिसन गर्नु गयो, एडमिसन पनि दिइहाल्यो। एक्चुली कलेजमा चाहिँ कस्तो टाइपले भयो भन्दाखेरि डाइरेक्ट अनलाइन एडमिसनहरू भयो, त्यही भएर पनि होला। पछाडि क्लासमा गयो, क्लासमा सर स्कुलहरूमाबाट पनि भन्नुभयो हेल्पहरू गर्छौँ भन्नुभयो, स्कलरसिपहरू के के पाउनु छ हामी 100% हेल्प दिन्छु गर्छौँ भन्नुभयो। जस्तै त्यसमा पनि अब जुदैवीर स्कुलमा पनि अगाडि एडमिसन लिनु नमाने पनि बादमा गएर जस्तै देवराज सरहरू भयो, उहाँहरूले एकदमै हेल्प गर्नुभयो। जस्तै उहाँको आफ्टर 18 कन्याश्रीहरू पस्थ्यो, त्यसमा उहाँहरूले पुरा एकदम हार्डवर्क गरेर एकदम अगाडि नै त्यसलाई 18+ हुनुभन्दा अगाडि नै त्यो जस्तै कन्याश्रीको पैसाहरू दिलाउनु भयो उहाँहरूले। जस्तै गोरुबथान वेबको च्यानलको अगाडि पनि आउनुभएको थियो, उहाँहरू आएर यसरी उहाँको डिस्क्रिप्सन हाइलाइटमा ल्यायो, यस्तो यस्तो माध्यमिक पास गरेको भनेर केही कतिजनाहरू आएर यसरी सहुलियत पनि दिनुभयो, क्यासमा पनि दिनुभयो।
हजुर, त्यो क्यासहरू डिपोजिट गरेर राखिदिनु भएको छ कि त्यस्तो केही भएको छैन?
उहाँलाई हामीले क्यास त उसको पर्सनली एकाउन्ट छ, एउटा पर्सनल एकाउन्ट छ, जति पनि उसको त्यो जस्तै यसरी सहुलियत आएकोहरू, स्कलरसिप पाएकोहरू उसको आफ्नो पर्सनल एकाउन्टमा छ, जसमा उसले एक रुपियाँ पनि चलाएको छैन आजसम्म। जस्तै उसको कन्याश्रीको पैसाहरू छ त्यो उसकै सेक्युरिटीको लागि हामीले एकदम क्यास राख्दैनौँ। जस्तै अहिले एउटा गभर्मेन्टबाट फिजिकली च्यालेन्जहरूको जो ह्यान्डिक्यापहरूको लागि एउटा पेन्सन छ, त्यो पेन्सन पनि उहाँले पाइरहेछ अहिलेसम्म है। तर पनि ग्याप हुँदैछ। जस्तै अस्ति नै एकपल्ट भिडियोबाट यस्तो म्यासेज आयो कि तपाईँको एउटा नानी छ फिजिकली च्यालेन्ज भएको, उहाँलाई अर्जेन्टली ल्याउनु भने जस्तै मैले लिएर गएँ, बिडिओ अफिस लिएर जाँदाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि आजसम्म सबैको पैसा मतलब पे हुँदैछ, पस्दैछ, तर तिम्रो र एउटा यस्तै केस छ अर्को एकजनाको, उहाँको चाहिँ पसेको छैन भने। अन्त मैले सोद्धाखेरि चाहिँ किन नपसेको भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो त्यो अर्को केस चाहिँ रहेछ डेथ भएर नपसेको रहेछ, उहाँको चाहिँ के भएर नपसेको भन्दाखेरि हामीले पनि पत्तो लगाउन सकेको छैनौँ भन्नुभयो। अन्त ब्याङ्कमा गएर एकपल्ट सोध्नु भने ब्याङ्कमा गएर जस्तै म म्यानेजरसँग कन्ट्याक्ट गर्दाखेरि म्यानेजरले भन्नुभयो यो एकाउन्ट त ठिकै छ, प्रेजेन्ट चलिरहेको छ, पैसाहरू न अरू पैसा त पस्दैछ, त्यो जुन ह्यान्डिक्यापको पेन्सन छ त्यो चाहिँ किन नपसेको भन्दाखेरि चाहिँ उहाँहरूले भन्नु त्यहाँ ब्याङ्कबाट चाहिँ त्यस्तो भन्नुभयो। अन्त मैले त्यही मेसेज गएर त्यहाँ भिडियोमा दिएँ, जस्तै एउटा म्याडम हुनुहुन्थ्यो उहाँलाई दिँदाखेरि चाहिँ अन्त उहाँले भन्नुभयो म एकपल्ट कालिम्पोङ जान्छु, त्यति बेला चाहिँ केही गर्छु भन्नुभयो। त्यहाँ त्यतिकै आफ्टर that lockdown भयो, लकडाउन भएर चाहिँ त्यहाँबाट म जानु पनि पाएको छुइनँ। अन्त मैले 3-4 पल्ट खाता अपडेट गर्नु पनि पठाएँ, ब्याङ्क एकाउन्ट अपडेट गर्नु पठाउँदाखेरि चाहिँ उहाँ ब्याङ्कमा अपडेटै हुँदैन भन्दैछ। त्यही लागि चाहिँ त्यही भएर चाहिँ अहिले कतिवटा मतलब त्यो पेन्सन पस्दैछ कि पस्दैन त्यो डिटेल्स चाहिँ आएको छैन अहिलेसम्म।
त्यो पेन्सन चाहिँ कति गरेर पस्छ? महिनामा पस्छ, वर्षमा पस्छ, कसरी पस्छ?
त्यो पेन्सन चाहिँ तपाईँको कोही बेला मन्थली पनि पस्छ, कोही बेला 3 मन्थ 4 मन्थ आफ्टर त्यसरी पस्छ। पस्नु चाहिँ मन्थली 1000 हजुर, कोही बेला एट अ टाइम पनि पस्छ।
1000 गरेर पस्छ। हजुर
हाम्रो एउटा गाउँको दाजु हुन्छ है राजीव प्रधान, उहाँले एउटा अब गाउँको भएर पनि होला एकदम फुल सपोर्ट गर्नुभएको छ उसले। उहाँ आजभन्दा अगाडि पनि गर्नुभयो, तर आफ्टर उहाँहरूले पनि अब आफ्टर 10मा चाहिँ अलिकति हाइलाइटमा आउँदैदेखि चाहिँ थाल्नु भएको, त्योभन्दा अगाडि त प्रिभियस त कसैको नै हेल्प थिएन है।
हजुर हजुर
आफ्टर that उहाँले भन्नुभयो आफ्टर एचएस हामीले पनि अब एउटा सोचमा थियो कि उहाँलाई एउटा कम्प्युटर चाहिँ गराउनुपर्छ भनेर।
हजुर
त्यो कम्प्युटर गराउँदा चाहिँ के भयो भन्दाखेरि अलिकति प्रब्लम भयो। उहाँ दाजुले त भन्नुभयो, सजिलै प्रपोजल राख्नुभयो, उहाँको एउटा जुन सक्नुहुन्छ उहाँले गर्नुभयो। राजीव दाले जस्तै मेरो एउटा क्रिएटिभ सेन्टर छ, आउनुहोस् म गराइदिन्छु, फ्री अफ कस्ट गराइदिन्छु भने हामीलाई त्यो पनि सजिलै थियो फ्री अफ कस्ट। अब उहाँहरूले भनिदिनु भयो, हामी लानु सक्थ्यौँ, तर उहाँ एउटा फिजिकली च्यालेन्ज भएकोले गर्दा वेमा उसलाई ट्राभल गर्नु साह्रो पर्छ, भेहिकलमा ट्राभल गर्नु साह्रो पर्छ।
हजुर।
त्यसले गर्दा चाहिँ आफ्टर लकडाउन चाहिँ अब कुनै एउटा उपाय सोचेको थियौँ हामीले, एउटा त्यहाँ राखेर हुन्छ कि या घरबाटै हुन्छ या एउटा कोही पर्सनली एउटा गाइडलाइन्स दिएर हुन्छ, त्यसरी चाहिँ सोचेको थियौँ हामीले गराउँछौँ भनेर।
भाइ र अब दिदी भाइ दुईजना हुनुहुँदो रहेछ घरमा है, सुखी परिवार, चारजनाको परिवार। यसमा चाहिँ भाइको चाहिँ दिदीसँग कस्तो सम्बन्ध छ होइन? दिदीले कस्तो तपाईँहरूले घरमा चाहिँ कसरी बस्नुहुन्छ?
अब दिदीभाइ त प्रायः है फ्यामिलीमा त्यस्तै हुन्छ, दिदीभाइ जति पनि हुन्छ दिदीभाइ या दाजुभाइ झगडा त भइबस्छ, त्यो एउटा कमन हो, त्यो त एउटा नेचरको प्ले नै हो। एउटा दिदीभाइ दाजुभाइमा मेलमिलाप पनि छिटो र झगडा पनि छिटो हुन्छ भन्ने एउटा कहावतै छ, एउटा भनाइ नै छ त्यस्तो है। उहाँले कोही बेला यस्तो एक्लै बसेको बेलामा भन्छ, यसरी कतिवटा कुरो सेयर गर्छ फिलिङ्सहरू, कोही बेला यस्तो भयो, कोही बेला यस्तो भयो, कोही बेला यस्तो आउँदैछ भनेर उसले डिटेल्समा भन्छ, त्यस्तै टाइपले भन्छ, सेयरहरू गर्छ उसले, उहाँले पनि सेयर गर्छ, म पनि कति बेला जिस्किदिन्छु है, कमेडी गरिदिन्छु, उहाँले हाँस्छ, कोही बेला त्यो पुरानो कुराहरू सम्झेर मसँग रेला पनि गर्छ, त्यस्तो टाइपले हुन्छ।
भाइले फिलिङ्सहरू सेयर गर्छ भन्नुहुँदैछ है। बहिनीले जुन फिलिङ्सहरू सेयर गर्छ होइन, त्यो चाहिँ स्पष्ट रूपमा बुझ्न सकिन्छ कि अब बुझ्न सकिँदैन? बहिनीको जुन हाउभाउहरू छ होइन, त्यसलाई चाहिँ भाइले स्पष्ट रूपमा बुझ्नु सक्नुहुन्छ?
अब हामी यस्तो एक्चुली बचपनदेखि अब एउटै होमभित्र मेड भएर होला, मतलब 80% चाहिँ हामी कभरअप गर्नु सक्छ। जस्तै बाहिरको मान्छे आएर उसँग बोल्दाखेरि उसले 10% मात्रै कुरा बुझ्छ है, तर हामी बचपनदेखि सँगै बसेकोले गर्दा मोटामोटी 80% चाहिँ हामी कभरअप गर्नु सक्छ।
भनेपछि 100% चाहिँ सक्नु हुँदैन।
100% चाहिँ सक्सेस छैन। 100% कतिवटा अब उसको भित्री कुराहरू त अब सक्दैन बुझ्नु, उसले आफ्नो डिस्क्रिप्ट पनि गर्नु सक्दैन, स्टेटमेन्ट पनि दिनु सक्दैन, हामी पनि त्यसलाई कभर गर्नै सक्दैन।
हजुर हजुर। अनि भाइको आमाले भन्नुहुँदै थियो होइन, भाइ एउटा हुन्छ अहिले तिमीलाई त थाहा छ होला होइन, अन्त बोल्नु नसक्ने कान नसुन्ने मान्छेहरूको चाहिँ एउटा इयरफोन जस्तै इयरप्लग जस्तै हुन्छ होइन, त्यो लगाएर सुन्नु सक्छ होइन, तपाईँको आमाले भन्नुहुँदै थियो। यस विषयमा हामीले भर्खरै जानकारी पाएको होइन। अन्त भाइलाई पनि यस विषयमा के जानकारी छ स्पष्ट रूपमा?
मलाई यसको नलेज चाहिँ मैले च्यानलहरूतिर पनि हेरेँ, कतिवटा युट्युब च्यानलहरू है, कतिवटा अब हेल्थ सेन्टरहरूतिर पनि गएर बुझ्दाखेरि एक्चुली यो सिस्टम चाहिँ के रहेछ भन्दाखेरि मैले ट्राई त गरेको छुइनँ, र पनि एउटा भिडियोको माध्यमबाट मतलब फोकस गरेर हेर्दाखेरि चाहिँ जो आफ्टर मतलब बाई बर्थ होइन, जो आफ्टर मतलब उसले आधी एज काटेर या फिर आफ्टर 30 या कुनै इन्सिडेन्टले गर्दा जो कान सुन्दैन त्यसलाई चाहिँ त्यो मेसिनले प्रोभाइड गरेर उसले सुन्नु सक्छ अरे। बट आफ्टर that जो बाई बर्थ छ त्यसलाई चाहिँ अलिकति कम्प्लिकेटेड के मतलब पुरै हार्ड छ अरे, त्यो मेसिनले पनि काम गर्दैन भन्ने सुनेको थिएँ।
भाइले सुनेको मात्रै, तर यसलाई अब डक्टरहरूसँग सरसल्लाहहरू त गर्नुभएको छैन।
हजुर, सरसल्लाह चाहिँ एकदम गरेको छैन।
भाइ अब तिमी दिदी दुईजना घरमा सँगै बसेर पढ्छौ होला होइन, हामी त अब बोल्नु सक्ने मान्छे होइन, यसरी नर्मल पढ्छौँ होइन, तिम्रो दिदीले चाहिँ कसरी पढ्छ? अब यस त एउटा हाम्रो निम्ति एउटा ठुलो शोचनीय कुरा हो होइन, बोल्नु नसक्ने मान्छे, कान पनि नसुन्ने मान्छेले होइन यसरी अब बिए गर्दैछ सेकेन्ड सेमिस्टरमा होइन, अनि उसले चाहिँ कसरी चाहिँ पढ्छ? अब त तिमीलाई त त्यो घरमै भएर थाहा होला होइन।
मेरो पोइन्ट अफ भ्यूमा चाहिँ के छ भन्दाखेरि जस्तै अब हामी एउटा नर्मल, अब जस्तै नर्मल स्टुडेन्टले त अब सरले जे प्रोनाउन्सिएसन गरेर बचपनदेखि सिकायो त्यही वर्डलाई कभर गर्दै उसले त्यही लास्टसम्म त्यही वर्डलाई त्यो वर्ड भनेर एउटा आइडेन्टिफाई गर्छ है, त्यसरी आइडेन्टिफाई गर्छ। मेरो देखाइमा चाहिँ के छ भन्दाखेरि उसले पनि त्यसरी नै जस्तै हामी टिएचई the भन्छौँ, उसले पनि त्यसरी नै त्यो कुनै वर्डलाई एउटा पार्टिकुलर एउटा मतलब प्रोनाउन्स गर्ने एउटा सिस्टम बनाएको होला जस्तो लाग्छ उसको। मलाई लाग्छ कि उसको आफ्नो पर्सनल डिक्सनेरी छ जसमा चाहिँ उसले एक एकवटा वर्डलाई एक एकवटा प्रोनाउन्सिएसन उसको आफ्नो ल्याङ्ग्वेजमा गर्छ जस्तो लाग्छ।
जस्तो लाग्छ।
हजुर,
घरमा पढ्दा चाहिँ ऊ घरमा पनि पढ्छ नि है, अब कसरी पढ्छ ऊ घरमा चाहिँ?
अब घरमा पढ्दा त उसको मतलब बोली लाग्दैन, त्यस्तै अब त्यस्तै टाइपले पढ्छ। उसको जस्तो एउटा सिम्बोल छ, कतिवटा अब डायग्रामहरू गरेर देखाउँछ, कतिवटा चाहिँ उसले जसरी हामी भर्बली मेमोराइज गर्छ त्यस्तै टाइपले नै उसले पनि मेमोराइज गर्छ, तर उसको ल्याङ्ग्वेज चाहिँ हामी बुझ्दैन।
हेरेर मेमोराइज गर्छ होला सायद है। भाइलाई धेरै धेरै धन्यवाद, भाइले यसरी अमूल्य समय हामीलाई दिनुभयो।
हजुर, तपाईँहरूलाई नै thank you छ है, यसरी आइदिनु भयो आज हाम्रो मेरो एउटा एल्डर सिस्टरलाई यसरी हाइलाइटमा ल्याइदिनु भयो। एउटा हाइलाइटमा ल्याउँदा पनि सबैभन्दा ठुलो कुरो चाहिँ के हुन्छ भन्दाखेरि आज उसले यसरी बिए गरेर पढ्दैछ है, बिए लिएर अब कम्प्लिट गर्नु आँटेछ। बिए लिएर कम्प्लिट गर्दा चाहिँ एउटा यस्तो इन्सपिरेसन टाइपको बनियोस् कि आउँदो ऊ जस्तै आउने जो आउँदैछ, अब यो त एउटा नेचरको प्ले हो, फर्दर पनि आउँछ, आउँछै आउँछ। आज ऊ जन्मियो, ऊभन्दा पछाडि अरू सबै नर्मल जन्मिन्छ भन्ने यो त कुनै नेचरको उयो छैन है। यसरी उसले आज यसरी बिए गरेर एउटा कुनै पार्टिकुलर सेक्सनमा जस्तै ब्याक अफिसहरू कुनै पनि गभर्मेन्ट सेक्टरमा उसको आफ्नो जुन एउटा आफ्नो प्ले गर्नु सकोस् है, त्यसरी प्ले गरेर उसले एउटा जब रोल प्ले गर्यो भने भोलिको दिनमा आउँदो ऊ जस्तो आउनेहरूलाई चाहिँ एउटा इन्सपिरेसन बनिन्छ। ऊ चाहिँ एउटा इन्सपिरेसन बन्यो भने चाहिँ के हुन्छ, उसले आउँदोहरूले पनि यसरी पढ्यो भने चाहिँ यसरी कुछ पाउँदो रहेछ भनेर एउटा सोसाइटीमा यसरी बसेर खानु सक्दो रहेछौँ हामी पनि भन्ने एउटा इन्सपिरेसन चाहिँ बनियोस् भन्ने मेरो एउटा चाहना।
हजुरको शुभ नाम?
दिपक छेत्री।
अनि तपाईँलाई चाहिँ दिपिकालाई लिएर होइन भविष्यमा के आशाहरू छ, के आशा छोरी के भएको हेर्न चाहनुहुन्छ?
अब यसरी राम्रो पढिदियो भने, सधैँको जस्तो पढिदियो भने अब हामी ठुलै मान्छे बनाउनु विचार छ हाम्रो।
हजुर
अब पायो भने, उसको अब भाग्यमा पायो भने चाहिँ अझै राम्रै पढाउनु भनेको, ठुलै बनाउनु भनेको।
हजुर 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 हजुर। तपाईँले छोरीलाई अब कलेज पुगाउनु भएछ होइन, अब स्कुल अब त्यति बेला नभएको जमानामा अनि कलेज पुगाउनु भएछ। यसमा चाहिँ तपाईँले अब कलेज पुगाउँदासम्म तपाईँले जुन तपाईँको बगानको हाजिराले के कति पुग्यो होइन, के कति पुगेको छैन
अब पुग्नु त के पुग्थ्यो र, पनि अब पुऱ्यायौँ जसरी भए पनि हामीले।
पुऱ्याउनु भयो है?
हजुर,
तपाईँको अब दिपिका जेठी छोरी रहेछ होइन, अन्त अब छोरी चाहिँ यस्तो भयो होइन, कान सुन्दैन, बोल्नु पनि सक्दैन होइन, त्यसमा चाहिँ तपाईँको अब जेठी छोरी हुँदा तपाईँलाई धेरै मन त दुख्यो होला होइन?
मन त दुख्छ नि, के गर्नु अब। र पनि अब हामीलाई नबोले पनि कान नसुने पनि यति राम्रो ठुलो पढिदियो हो, हामीलाई धेरै खुसी छ।
हजुर हजुर, धेरै खुसी हुनुहुन्छ है। हुन्छ अङ्कल, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, दिपिकाको घरबाट प्राप्त जानकारी अनुसार हामी दिपिकाको शिक्षिका रोशना दाहाललाई भेट्न हामी मिसन हिलको अर्को पाटो घरबन्दी लाइनमा आइसकेका छौँ। र रोशना दी, तपाईँलाई धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
र हामीले दिपिकाको घरबाट प्राप्त जानकारी अनुसार है तपाईँले सानोमा दिपिकालाई पढाउनु भएको अरे भन्ने जानकारी पायौँ।
हजुर हो, मैले क्लास वानसम्म, सायद क्लास वानसम्म पढाएँ होला उसलाई।
हजुर, तपाईँले कुन चाहिँ स्कुल पढाउनु भयो?
म के अरे न्यू लाइफ इङ्ग्लिस स्कुल, हाम्रो यहाँ गाउँमै छ होइन स्कुल, त्यो एउटा प्राइभेट स्कुलै हो।
हजुर हजुर हजुर
त्यहीँनिर म चाहिँ टिचिङ गर्थेँ। त्यति बेला मैले उसलाई उसँग भेट भएको थियो।
हजुर
अनि राम्रो हुनुहुन्छ वहाँनिर, पढाइमा एकदमै राम्रो नानी थियो। मैले क्लास वान, सायद क्लास वानसम्म होला, मलाई त्यति अब उयो क्लियर चाहिँ भएन कि क्लास वानसम्मै होला मैले उसलाई पढाएको।
हजुर हजुर
अनि ऊ एकदमै अब पढ्नु पनि राम्रो थियो। अब उसको त्यसै त अब ऊ बोल्नु सक्दैन, कान पनि राम्रो सुन्दैन होइन, तर पनि अब हामीले पढाउने अब कोसिस गऱ्यौँ उनीहरूलाई, अब अरूसँगै एउटै अब माहौलमै हुर्काएर अब उनीहरूलाई पढाउने कोसिस गऱ्यौँ जति सक्दो हामीले।
हजुर
थाहा छ हामीलाई, एकदमै अब राम्रो थियो।
हजुर
अरूसँग जो अब नर्मल स्टुडेन्टहरू छ उनीहरू भन्दाखेरि पनि अलिकति बेटर नै थियो, एकदमै राम्रै थियो।
हजुर हजुर हजुर। अनि उस चाहिँ अब क्लासमा चाहिँ होइन, उसले उसको आमाले भन्नुहुँदै थियो होइन, धेरै ठुलो भएर अब नर्सरीहरू तिनको पढेको है, अनि तपाईँलाई चाहिँ उसलाई क्लासमा पढाउँदा चाहिँ कतिको अब कठिनाइहरू झेल्नु पर्यो?
त्यस्तो कठिनाइ त अब थाहा भएन, मतलब सबैसँग एउटै उयस माहौलमा पढाउँदाखेरि त्यस्तो खालके अब उयो त भएन। तर हामी जुन अब वर्कहरू दिन्थ्यौँ नानीलाई, दिँदाखेरि अरूलाई पढ्नु दिँदाखेरि चाहिँ उसलाई चाहिँ त्यसमै अब रिटर्नमा लेख्नु भनेर चाहिँ लेखेर चाहिँ अब हामी गर्थ्यौँ। जति बेला त्यो अरू नानीहरूले उनीहरूले पढेर पनि सुनाउँदा सुनाउँदा उसले लेखेर पनि सक्थ्यो। यति अब उसकोमा अलिकति ट्यालेन्ट भनौँ न, अब अलिकति उसकोमा बेसी नै अब उयो भएको थियो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो नराम्रो खालके अब प्रभाव चाहिँ असर परेन, एकदम कठिनाइ हुने असर चाहिँ परेन, एकदमै राम्रै थियो क्या नानी।
हजुर, भनेपछि अरू विद्यार्थीहरूभन्दा अरू नानीभन्दा अब्बल दर्जाकै थियो है।
हजुर हजुर
अनि उसले चाहिँ अब पढेकोहरू छिटै याद गर्थ्यो होइन भन्नुभयो।
हजुर,
अनि उसको मार्कसिटहरू चाहिँ कस्तो थियो अब पढाइको रिजल्टहरू?
राम्रै राम्रै नै थियो एकदम। मतलब डिभिजनमा फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड नभए पनि थर्डको सेकेन्ड थर्ड त्यस्तै खालके डिभिजनमै आउँथ्यो।
हजुर, आउँथ्यो है।
त्यस्तै एकदमै अब राम्रै थियो भनौँ न। मतलब अरू नानीहरूको अब कम्पेरिजनमा चाहिँ अब अलिकति माथि नै अब बेटरै थियो भनौँ न।
अनि तपाईँहरूले चाहिँ अब ब्ल्याकबोर्डमा सिकाउनु हुँदा चाहिँ त्यति बेला चाहिँ बहिनीले के गर्थ्यो, हेरिबस्थ्यो कि?
हेर्थ्यो उसले कस्तो पाराले, अनि उसले जुन कुरा नजानेको छ मिसले के गर्नु हुँदैछ, के सिकाएको भनेर अब भन्थ्यो होइन साथीहरूलाई सोद्धाखेरि।
हजुर हजुर हजुर
अन्त अब उसकै साथीहरूले भनिदिन्थ्यो अब मिस यस्तो उसले जानेन अरे बुझेन अरे भन्दाखेरि चाहिँ अब हामी फेरि उसलाई अब यो चाहिँ यस्तो प्रकारको हो भनेर अब कतिवटा एक्सनमै पनि अब गराउँथ्यौँ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ उसले चाहिँ क्याचिङ पावर अलिकति राम्रो भएको कारणले गर्दा उसले छिटो बुझिहाल्थ्यो, अँ यस्तो यस्तो भनेर अब उसले भनिहाल्थ्यो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीलाई नै इजी हुन्थ्यो क्या उसलाई पढाउन।
हजुर हजुर
अब मतलब अरू ह्यान्डिक्यापहरूलाई कसरी पढाउनु पर्थ्यो, अब त्यो नसुन्ने होइन, एउटा नबोल्नु बोल्नु नसक्ने नानीहरूलाई अब कसरी पढाउँदाखेरि अब साह्रो पर्छ भन्ने सोचाइ हुन्थ्यो।
हजुर
तर उसलाई चाहिँ अब त्यही माहौलमा उयो हेरेर होला हामी पनि सेम अब सेम दर्जाकै हेर्थ्यौँ उनीहरूलाई उसलाई क्या।
हजुर हजुर
अब ऊ चाहिँ अब त्यस्तो खालके अब बोल्नु नसक्ने नसुन्ने त्यस्तो खालके अब उसको त्यसको उयो नै थिएन, अब एटिट्युड खालके अब त्यस्तो खालके नै थिएन क्या, एकदम ऊ नर्मल अब अरू स्टुडेन्ट जस्तै नै थियो।
हजुर। तपाईँले दिपिका छोडेर अरू पनि नानीहरू यस्तो कान नसुन्ने बोल्न नसक्नेहरू अरूहरूलाई पनि पढाउनु भएको छ कि पहिलो तपाईँको विद्यार्थी नै दिपिका हो?
मेरो हजुर, मेरो सबैभन्दा फर्स्टै हो यो एक्सपिरियन्स।
पहिलो र अन्तिम है।
हजुर हजुर, अहिलेसम्म अब त्यस्तो खालके परेको पनि छैन, तर अब म एकदमै खुसी छ क्या, खुसी छु एकदमै। अब मैले त्यस्तो नानीलाई पनि पढाउनु सक्षम भएँ, अब त्यो चाहिँ अब मेरो लागि अब एकदमै गर्वको कुरा हो।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई तपाईँको अमूल्य समय दिनुभएकोमा।
हुन्छ।
दर्शकवृन्द, आज हामीले दिपिका छेत्रीको परिवारसँग मिसन हिल चिया कमानमा आएर बातचित गर्यौँ। दिपिका छेत्री हाम्रो एउटा मिसन हिलको मात्र नभएर सम्पूर्ण विश्वको नै एउटा उदाहरण हो। कान नसुन्ने भए पनि, बोल्न नसक्ने भए पनि बहिनीले बिए सेकेन्ड इयरसम्म पढेर हामीलाई अचम्मित बनायो हामीलाई होइन। यो हाम्रो निम्ति एउटा शोचनीय विषय रहेको छ। कान नसुन्ने, बोल्न नसक्ने, आँखा नदेख्ने हाम्रो समाजमा धेरै मानिसहरू हुन्छन्, तर त्यस्ता मानिसहरूभन्दा केही भिन्न गुण भएको बहिनी दिपिकासँग आज हामीले बातचित गर्यौँ र बहिनीको मातापितालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कोही छोराछोरीहरू आँखा नदेख्ने, बोल्न नसक्ने र कान नसुन्ने भए पनि घरमा हेला होचो गर्छन्, समाजमा हेला होचो गर्छन्। धन्यवाद यो मिसन हिल चिया कमानलाई र बहिनीको सपरिवारलाई। बहिनीलाई धेरै खुसीमा राखेका रहेछन् र त्यस्ता गर्दैनन् रहेछन्। एउटा कान नसुन्ने पनि, बोल्न नसके पनि एउटा स्कुल पढाएर बिए सेकेन्ड इयरसम्म पढाउनु एउटा यो हाम्रो निम्ति अशोचनीय विषय रहेको छ। र यो आमाले, उसको आमाले, उसको बाबाले, उसको भाइले हिम्मत गर्यो, यो हाम्रो निम्ति एउटा ठुलो उदाहरण हो। आउनुहोस् हामी सबै मिली हाम्रो छेउछाउमा रहेको यस्ता नानीहरू जो नानी आँखा देख्दैनन्, कान सुन्दैनन् र बोल्न पनि सक्दैनन्, त्यस्ता नानीहरूलाई हेला होचो नगरेर र भविष्यमा यो एउटा प्राकृतिक then हो, यो कसैको पनि घरमा पर्नु सक्छ, कसैको पनि छोराछोरी यस्ता जन्मिनु सक्छ। त्यस्ता आमा बाबाहरू हताश नभएर नानीहरूलाई हेला होचो नगरेर दिपिकाको आमा जस्तै, आमा बाबा जस्तै एउटा उदाहरण भएर नानीहरूलाई स्कुल पढाउनुहोस् र नानी उज्जवल भविष्यको बारेमा सोच्नुहोस्। यदि तपाईँहरू बहिनी दिपिका छेत्रीलाई सहायता गर्नु चाहनुहुन्छ भने सहायता कसरी गर्न सकिन्छ भनेर हामीले तल डिस्क्रिप्सन बक्समा दिइसकेका छौँ। म सञ्चालिका पूजा अनि गोरुबथान वेब सम्पूर्ण टोलीलाई अब बिदा दिनुहोस्। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.